अब बाँकी खबर। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा गैराती पहिरो खसेपछि अवरुद्ध भएको सडक एकतर्फी खुलाइएको छ। पहिरो पन्छाएर दुईतर्फी नै खुलाउने प्रयास भइरहेको मुगलिन प्रहरीले जनाएको छ। सडक दुईतर्फी सञ्चालन गर्न गाडीहरूलाई रोकिएको छ। पहिरो हटाउन केही समय लाग्ने बताइएको छ। गैराती ठूलो ढुङ्गा सहितको पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। साथै गुडिरहेका बसमा पहराबाट खसेको ढुङ्गाले लाग्दा एकजना यात्रुको मृत्यु भएको थियो। तनहुबाट नारायणगढतर्फ गइरहेको ग 2 ख 1836 नम्बरको बसमा मंगलबार साँझ इच्छाकामना गाउँपालिका 6 नाम्ची खोला पुलमा सडकमाथिबाट खसेको ढुङ्गाले लागेको हो। ढुङ्गाले लाग्दा बसमा सवार लमजुङको घलेगाउँकी 46 वर्षीय ऐश्वर्या कामीको मृत्यु भएको हो। बस र चालक तनहु म्याग्दे गाउँपालिका 2 का 35 वर्षीय तेजबहादुर शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।